दर्शकबिन नमस्कार, हामी यतिखेर कोहलपुर 2मा अवस्थित गोर्खा युनाइटेड पब्लिक स्कुलमा छौँ। आज गोर्खा युनाइटेड पब्लिक स्कुलले वार्षिक अभिभावक दिवस अर्थात् एनुअल प्यारेन्ट्स डे 2081 मनाइरहेको छ। यस वर्षमा हामीले गोर्खा स्कुलका विद्यार्थीहरूले आफूहरूले बनाएको प्रदर्शनी गरिराखेका छन्। आफूहरूले बनाएका विभिन्न क्रियाकलापहरू त्यसबारेमा हामी तपाईँहरूलाई देखाउने नै छौँ र त्यसबारेमा जानकारी दिने नै छौँ।
नमस्ते, मेरो नाम खुसी शर्मा, मेरो घर चाहिँ कोहलपुर 11 बाँके, म कक्षा 9मा अध्ययनरत छु। अनि आजको चाहिँ यो हाम्रो एनुअल प्यारेन्ट्स डे तथा स्टिम एक्जिबिसनमा चाहिँ म चाहिँ सोसल ग्रुपबाट चाहिँ म रिप्रेजेन्ट गरिरहेको छु। अनि यहाँ चाहिँ हाम्रो सोसल ग्रुपमा चाहिँ विभिन्न परम्परागत प्रविधिहरू, लोकबाजाहरू, त्यसपछि हाम्रो गरगहनाहरू तथा नेपालमा रहेका विभिन्न वास्तुकलाहरूको चाहिँ हामीहरूले मोडेल तयार पारिरहेका छौँ। र हामीले देख्न सक्छौँ यहाँ चाहिँ हाम्रो विभिन्न पत्रिकाको नमुनाहरू पनि रहेको छ। अनि सर्वप्रथम चाहिँ वास्तुकलाहरूमा जानुपर्दा चाहिँ नेपालमा अब यो एउटा यो प्यागोडा शैली भयो। अनि त्यसपछि प्यागोडा शैलीको चाहिँ नेपालमा रहेको एउटा उदाहरण चाहिँ पशुपतिनाथ मन्दिर रह्यो। त्यो चाहिँ एउटा नेपालको निकै नै चर्चित मन्दिरको रूपमा रहेको छ। अनि त्यस्तै गरेर चाहिँ हाम्रो मुसलमानहरूको चाहिँ पूजा गर्ने ठाउँ मस्जिद रहेको छ यहाँ। अनि यो चाहिँ स्तूप चैत्य शैली रहेको छ, स्तूप चैत्य शैलीहरू रहेको छ। अनि यो स्तूप चैत्य शैली चाहिँ नेपालमा सर्वप्रथम सम्राट अशोकले ल्याएका हुन्। अनि यस्तो शैलीको उदाहरणहरू चाहिँ नेपालमा स्वयम्भूनाथ, बौद्धनाथहरू रहेको छ। अब त्यस्तै यहाँ आयो हाम्रो चर्च। अनि चर्च चाहिँ हाम्रो क्रिस्चियनहरूको चाहिँ धार्मिक स्थानको रूपमा हामी भन्न सक्छौँ। अनि त्यस्तै यहाँ चाहिँ विभिन्न परम्परागत प्रविधिहरू रहेका छन्। यो जातो भयो, यसमा चाहिँ हामीले राखेर दालहरू पिस्न सक्छौँ। यो चाहिँ हाम्रो मक्खल भयो, अनि यसमा चाहिँ हामीले आगो बाल्न सक्छौँ। अनि यो चाहिँ जातो ए होइन, यो चाहिँ ढिकी भयो, यसमा चाहिँ हामीले विभिन्न अन्नहरू राखेर चाहिँ यसलाई पिस्न सक्छौँ। अनि यो पनि ओखल भयो, यसको पनि त्यही नै काम रहेको छ। अनि यो चाहिँ ठेकी हो, यो चाहिँ ठेकी भयो। अनि यो डरी भयो, यो चाहिँ विभिन्न गरगहनाहरू भयो नेपालका। अनि छड्के तिलरी भयो, जन्तर भयो, नौगेडी। अनि यो चाहिँ हाम्रो नेपालमा ज्वालामुखी रह्यो। अनि त्यहाँ चाहिँ बाजाहरू पनि रहेका छन् विभिन्न। र यति भन्दै धन्यवाद।
मेरो नाम चाहिँ सोनु थापा, मेरो अनि म बस्ने चाहिँ बैजनाथ 6 सम्झना बजार बाँके। आज चाहिँ हाम्रो यस स्कुलमा हुन गएको 12 वर्ष एनुअल प्यारेन्ट्स डेमा चाहिँ हामीले यहाँ धेरै स्टलहरू छन्। त्यो मध्ये हाम्रो एकको सामाजिक हो। सामाजिकमा हामीले थुप्रै कुराहरू राखेका छौँ। त्यो मध्ये हाम्रो एउटा आफैले हातले बनाएको न्युज पेपरहरू, यसमा चाहिँ आफ्नो हामी सबै विद्यार्थीहरूले आफ्नो कलाकृति देखाएर आफ्नो यो न्युज पेपरहरू बनाएका छौँ। त्यो मध्ये एउटा मिसन टुडे पनि हो। यसमा चाहिँ हामीले विभिन्न पत्रिका, त्यो पत्रिकाहरूको सूचनाहरू प्रदान गरेर चाहिँ त्यसको चाहिँ लेखाइ गरेर त्यसको फोटोहरू टाँसेर चाहिँ बनाएको हो। यसमा चाहिँ हामीले विभिन्न सूचनाहरू यहाँ देशहरूमा घटिरहेको सूचनाहरूको बारेमा हामीले चाहिँ यो आफैले बनाएको, नटाँसेर भए पनि आफैले आफ्नो हातको शैलीले बनाएर लेखेको हो, आफ्नो कलाहरू देखाएर गराएको। यो चाहिँ हाम्रो सामाजिक शिक्षकले दिएको एउटा कुरा काम पनि हो, कार्य हो, जो चाहिँ हामीले आफ्नो मेहनतले गरेको हुन्छौँ। अनि यो एउटा नमुना भयो नि मिसन टुडेको एउटा नमुना। अनि एउटा अर्को नमुना भनेको यो एउटा मिसन टुडेको। अनि यस्तै सँगसँगै अरू हामीले थुप्रै यहाँ थुप्रै कुराहरूको निर्माण गरेका छौँ, जस्तै कि यो धरहरा भयो। यो चाहिँ हामीले आफैले केले बनाएको यो आफैले कलाकृति गरेर बनाएको हो। यो आफ्नो मेहनतले सबैले मिलेर गराएको हो। अरू पनि थुप्रै कुराहरू छन् यहाँ, डिकी जातोहरू अनि मन्दिर, मठ मन्दिर भयो, पछाडि पनि धेरै फोटोहरू छन्, त्यो भयो। धन्यवाद, धन्यवाद।
नमस्कार, मेरो नाम तेजस्वी नेउपाने। अनि हामी चाहिँ यो विषय नेपालीको चाहिँ हामीले प्रोजेक्टहरू बनाएका छौँ, विभिन्न क्लासहरूका हुन्। अनि आज चाहिँ म यो वाला एक्सप्लेन गर्न गइरहेको छु। अनि यो हाम्रो जसरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो नाम अनि क्रियापद, विशेषण र सर्वनाम भयो। यो चाहिँ पदवर्ग हो। अनि सुरुमा चाहिँ हामी नामको बारेमा गरौँ। जस्तै कुनै पनि व्यक्ति, जाति अनि पदार्थ, समूह वा भाव बुझाउनेलाई चाहिँ नाम भनिन्छ। अनि यसको उदाहरणमा चाहिँ यस्तै हरि, किताब अनि हिमाल, पहाड त्यस्तो हामीले भन्न सक्छौँ। अनि क्रियापदतिर जाँदाखेरि चाहिँ वाक्यको अन्तिममा आएर वाक्य चाहिँ पुरा गर्ने चाहिँ हुन्छ नि पदलाई चाहिँ हामीले क्रियापद भन्छौँ। तर क्रियापद चाहिँ वाक्यलाई पुरा नगर्ने क्रियापद पनि हुने गर्दछ। अनि जस्तै क्रियापदको उदाहरणको लागि चाहिँ जान्छ अनि भन्यो भनेर हामी लिन सक्छौँ। अनि सर्वनाम भयो। सर्वनाम भनेको चाहिँ नामको सट्टामा प्रयोग हुने, जस्तै राम भयो नि, रामलाई हामीले ऊ भन्न सक्छौँ। अनि जस्तै अब अनि उनी, त्यो जे पनि हुनसक्छ, त्यस्तो चाहिँ हाम्रो उदाहरण भयो। अनि यहाँ चाहिँ माथि रहेको छ विशेषण। अनि नाम वा सर्वनामको चाहिँ गुण, दोष वा चाहिँ त्यो विशेषता बुझाउनेलाई चाहिँ हामी विशेषण भन्ने गर्दछौँ। अनि त्यसको उदाहरणमा चाहिँ हाम्रो राम्रो, जस्तै अब रामको बानी राम्रो रहेको छ, जस्तै अब रामको चाहिँ हामीले विशेषता बुझायौँ नि त, हो त्यस्तोलाई चाहिँ हामीले भन्ने गर्दछौँ। अनि यति नै।
नमस्ते, मेरो नाम सिमरन ओली, म कक्षा 9 को अध्ययनरत एक विद्यार्थी, छात्र विद्यार्थी हुँ र आजको यो अभिभावक दिवसको उपलक्ष्यमा हामीले यो शब्द अर्थको एउटा क्विज बोर्ड बनाएको छौँ, जस्तो कि हजुरले देख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो शब्दहरू हो अनि यो चाहिँ अर्थहरू हो शब्दको। अनि यसै गरेर जस्तो कि तृप्तको यो तृप्त शब्द भयो, यसको अर्थ चाहिँ सन्तुष्ट हुन्छ र यो एन्सर राइट भयो भने चाहिँ यहाँ बत्ती बल्छ, राइट भएन भने चाहिँ बत्ती बल्दैन। र यो गराउनुको हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ बच्चा बच्चीहरूलाई मनोरञ्जनात्मक तरिकाले पढाइमा जस्तो कि इन्ट्रेस्ट आओस् भनेर हामीले यो एकदमै इन्ट्रेस्टिङ खालको तरिकाले हामीले नेपाली विषयमा साइन्सलाई पनि विज्ञानलाई पनि ध्यान दिएर यो हामीले क्विज बोर्ड बनाएका छौँ र यति नै हो। धन्यवाद।
मेरो नाम चाहिँ सुधांशु घिमिरे हो। म कक्षा 8मा पढ्छु गोर्खा युनाइटेड पब्लिक स्कुलमा। यो चाहिँ मैले बनाएको चाहिँ इलेक्ट्रिक बोट हो। यो चाहिँ यहाँ तल हामीले मोटर जोडेका छौँ यहाँ, अनि यतापट्टि टर्बाइन छ। हामीले स्विच अन गऱ्यौँ भने चाहिँ यो टर्बाइन घुम्छ अनि यसले पानी पछाडि फाल्छ र बोट अगाडि जान्छ। यसरी यो न्युटनको थर्ड ल अफ मोसनमा आधारित छ।
मेरो नाम अनमोल विश्वकर्मा हो। म गोर्खा युनाइटेड पब्लिक स्कुल कक्षा 9 मा पढ्छु र आज चाहिँ हामीले यो न्युरोनको मोडल बनाएको छौँ र यसको पार्ट्सहरू चाहिँ यसको 3 पार्ट्स हुन्छ, एक्जन, सेल बडी र डेन्ड्राइट्स भनेर। यो चाहिँ यसको न्युक्लियस हो, यो चाहिँ माइलिन सिथ भनिन्छ यसलाई। अनि यसको यो एक्जनको एन्डिङ पार्ट चाहिँ एक्जन टर्मिनल भनेर भनिन्छ। अनि माइलिन सिथमा चाहिँ यो स्क्वान सेल भन्ने हुन्छ। अनि यो माइलिन सिथकोहरू यो चाहिँ नोड अफ ऱ्यानभियर भन्ने पार्टले कनेक्टेड हुन्छ एकअर्कामा र न्युरोनले चाहिँ ब्रेनबाट मेसेजेसहरू ट्रान्सफर गर्ने काम गर्छ। यसले सेन्सरी इन्फर्मेसन, सेन्सरी इम्पल्सेसलाई मोटर इम्पल्सेसमा पनि कन्भर्ट गर्ने काम गर्छ। धन्यवाद।
मेरो नाम जिनिस बुढाथोकी हो। म गोर्खा युनाइटेड पब्लिक स्कुलमा पढ्छु। म कक्षा 9 को एक विद्यार्थी हो। आज हामीले एउटा कम्बिनेसन अफ बल्ब्स भनेर एउटा मोडल बनाएको छौँ। यो भने सिरिज कम्बिनेसन हो भने यो प्यारल कम्बिनेसन हो। हामीले जति सिरिज कम्बिनेसनमा बल्ब बढाउँदै जान्छौँ त्यति त्यसको रेजिस्टेन्स बढ्छ र बल्बको ब्राइटनेस चाहिँ कम हुन्छ। बरु हाम्रो के अरे प्यारल कम्बिनेसनमा बरु के अरे जति बल्ब हाल्यो भने त्यसको के ब्राइटनेसमा के अरे ब्राइटनेसमा त्यसको केही फरक पर्दैन, कन्सटेन्ट हुन्छ।
मेरो नाम आशुतोष ओली हो। म गोर्खा युनाइटेड पब्लिक स्कुलमा को कक्षा 8मा अध्ययनरत विद्यार्थी हो। आज हामीले मिलेर वाटर डिस्पेन्सर प्रोजेक्ट वर्क गराएका छौँ र यसको काम चाहिँ यसरी हुन्छ। जब यो बन्द हुन्छ तब बाहिरको एयर प्रेसर भित्रको भन्दा बढी भएकोले पानी बाहिर आउन सक्दैन। तर जब हामी यसलाई खोल्छौँ तब हजुरले देख्न सक्नुहुन्छ भित्रको एयर प्रेसर बाहिरको भन्दा बढी भएर पानी बाहिर आउने गर्छ र यसलाई फेरि बन्द गर्दा बाहिरको एयर प्रेसर बढी भएर पानी आउँदैन। धन्यवाद।
नमस्ते सम्पूर्णलाई। हाम्रो प्रोजेक्ट रहेको छ ह्युमन्स लङ्स, जो कि respiratory system. The lungs is the main organs of respiratory system. जब कि हामीले सास फेर्छौँ, यो चाहिँ ट्र्याकीमा आउँछ, ट्र्याकी पछि ब्रोन्चीमा र एल्भियोलीमा पर्छ। यसले चाहिँ एयरलाई चाहिँ प्युरिफायर गर्छ र अक्सिजनलाई चाहिँ ब्लडमा पठाइदिन्छ र त्यसपछि फेरि यो कार्बन डाइअक्साइड भएर अनि फेरि हामी बाहिर गर्छौँ। Thank you.
मेरो नाम चाहिँ आदर्श अधिकारी हो। My name is Adarsh Adhikari. My school name is Gorkha United Public School. In our school science exhibition in Parents Day, we made some projects like this is electric circuit. What is electric circuit? Electric circuit is the path where through which current flow. हामीले चाहिँ यसमा चाहिँ युज गरेको कम्पोनेन्टहरू स्विच, बल्ब भयो, अनि मेटालिक कीहरू, ब्याट्रीहरू, पेन्सिलहरू, अनि यो वुडहरू भयो। अब हामीले यो कसरी चेक गर्न सकिन्छ भन्दाखेरि स्विच अन गर्ने, अनि यो स्विच अन गरेर चाहिँ यसलाई स्विच अन गरेर यसलाई चाहिँ यस्तो गऱ्यो भने बल्ब चाहिँ बल्छ। यो बल्ब चाहिँ बल्यो। यो चाहिँ गुड कन्डक्टर भयो, यो चाहिँ कन्डक्टर भयो, अनि यो चाहिँ इन्सुलेटर। इन्सुलेटरमा बल्ब बलेन। अब कस्तो सोच्नुभयो होला, यो वुड भयो, यो पनि वुड भयो, यो वुडमा बलेन, यो वुडमा बल्यो, कसरी सोच्नुभयो होला भन्दाखेरि यहाँ ग्राफाइट छ, यो ग्राफाइट भएर यता बल्यो तर यता बलेन। यो कीमा की त मेटल भइहाल्यो, मेटलमा बल्यो। यो पनि गुड कन्डक्टर भयो, अनि यो चाहिँ ब्याड कन्डक्टर भयो। अनि हामीले चाहिँ यसलाई बनाउन यो युज गरेका छौँ भने हामी यो स्विच अन गरेर हामीले धेरै कुराहरू यो गर्न सकिन्छ। अनि यसलाई चाहिँ इन्सुलेटर, यसलाई चाहिँ कन्डक्टर भन्छ, यसलाई चाहिँ इन्सुलेटर भन्छ। Thank you.
नमस्ते सबैलाई, मेरो नाम सुभाष शर्मा। म यस गोर्खा युनाइटेड एकाडेमी स्कुलको एउटा विद्यार्थी हो। आज हाम्रो प्यारेन्ट्स डेको विशेष अवसरमा म एउटा इकोनोमिक्स सब्जेक्टको एउटा भोलिन्टियर भएर बसेको छु र यहाँ बसेर आइरहनु भएको अभिभावकज्यूहरूलाई त्यहाँहरूले सोधेको प्रश्नहरूको उत्तर दिइरहेको छु। हामीले यस मोडलमा ल अफ डिमान्ड तथा डिमान्डको बारेमा भनेका छौँ। यस अन्तर्गत डिमान्ड हाम्रो इकोनोमिक्स सब्जेक्टमा प्रयोग भइने एउटा नर्मल भन्दा पनि एउटा नर्मल शब्द हो, जसअनुसार डिमान्ड भनेको कुनै पनि व्यक्तिलाई कुनै सामान चाहिएको छ भने त्यसको लागि त्यो व्यक्तिकोसँग पैसा, क्षमता, सहिष्णुता तथा विभिन्न गुणहरू हुनुपर्छ, त्यसलाई नै डिमान्ड भनिन्छ। भने यो डिमान्ड भन्ने शब्द एउटा ल तथा थ्योरीसँग जोडिएको छ। अरू यस थ्योरीको नाम हो ल अफ डिमान्ड। अब यो ल अफ डिमान्डमा हेर्न गयौँ भने यस अन्तर्गत डिमान्ड र प्राइस भाइस भर्सा तथा इन्टरग्रेटेड भन्ने शब्दसँग जोडिएका छन्। जस्तै डिमान्ड बढ्नको लागि प्राइस घट्नुपर्ने र डिमान्ड घट्नको लागि प्राइस बढ्नुपर्ने, यो थ्योरी अनुसार ल अफ डिमान्ड जोडिएको छ। भन्ने जहाँ पनि थ्योरी तथा लहरू भएका हुन्छन् त्यहाँ मान्छेहरूले आफ्नो विशेष तर्कहरू व्यक्त गर्दछन्। तीमध्ये अरू हाम्रो यस मोडल अनुसार ल अफ डिमान्डमा अल्फ्रेड मार्सलको बारेमा हामीले भनेका छौँ। तिनीअनुसार डिमान्ड प्राइस बढ्यो भने डिमान्ड घट्छ र प्राइस घट्यो भने डिमान्ड बढ्ने गर्दछ। भने हाम्रो यस मोडलमा हामीले नेपालमा चलिरहेको दुईटा त्यो नेपाल टेलिकमको इक्जाम्पल लिएका छौँ। तीमध्ये नमस्ते र एनसेल रहेका छन्। नमस्तेको राम्रो डेटा प्याक, भोइस प्याक तथा राम्रो सर्भिसका कारणले यसको डिमान्ड बढेको छ। हामीले यहाँ बार ग्राफमा यसको एरो माथि परेका देखाएका छौँ भने अर्कोतर्फ एनसेलमा यसको बार ग्राफ तल गएको देखाएका छौँ। यस भनाइले यो व्यक्त गर्दछ कि हाम्रो समाजमा तथा हाम्रो डेली लाइफमा यस थ्योरीको युज प्रयोग गरिने गरिन्छ, किन प्रयोग गरिने गरिन्छ र कसरी प्रयोग गरिने गरिन्छ, यस मोडलबाट हामीले व्यक्त गर्न चाहेका छौँ। हस्त, धन्यवाद।
नमस्ते, मेरो नाम आयुष्मा श्रेष्ठ हो। म कक्षा 9 को एउटा छात्र हुँ। अनि आज हामी चाहिँ अव्ययको बारेमा आज म अव्ययको बारेमा भन्न गइरहेको छु। अनि सबभन्दा पहिला अव्यय भनेको के हो त? अव्यय भनेको एउटा यस्तो शब्द हो जसको एउटा मात्रै रूप हुन्छ। अनि यसको 5 प्रकारहरू हुन्छन्: नामयोगी, निपात, विस्मयादिबोधक, संयोजक, क्रियायोगी। अनि अव्ययको मैले चाहिँ पहिले भनिसकेँ, अव्ययको एउटा मात्रै रूप हुन्छ। किनभने जस्तै उदाहरणको लागि लिने हो भने सङ्घले स्त्रीलिङ्गमा परिवर्तन गर्दाखेरि सङ्घी यस्तो गर्न मिल्दैन नि त, किनभने अव्ययको एउटा मात्रै रूप हो। त्यस्तै गरेर नामयोगी भनेको के हो त? नामयोगी भनेको नाम सर्वनाम अथवा विशेषणसँग जोडिएर आउने शब्द हो, शब्दलाई नामयोगी भनिन्छ। उदाहरणका लागि तिर, तर्फ, माथि, मुनि, सम्म, भन्दा आदि यिनीहरू बुझ्न सकिन्छ। निपात। निपात खास अर्थ नभएका तर वाक्यको अर्थमा परिवर्तन ल्याउन सक्ने शब्दहरूलाई निपात भन्न सकिन्छ। उदाहरणका लागि नि, नि, है, नौ आदिहरू लिन सकिन्छ। क्रियायोगी। क्रियापदको विशेषता बुझाउने शब्दलाई क्रियायोगी भनिन्छ। जस्तै बाहिर, भित्र, आज, भोलि, भर्खर आदि। संयोजक। दुई वा दुईभन्दा बढी शब्द वा वाक्यमा जोड्ने अव्ययलाई संयोजक भनिन्छ। उदाहरणका लागि र वा अनि, त्यसैले आदि। धन्यवाद।
नमस्ते, मेरो नाम युमी शाही। म चाहिँ यो स्कुलको इङ्ग्लिस क्लब मेम्बर हो। आज चाहिँ हामी प्यारेन्ट्स डेको बेला चाहिँ हामीले सबै सब्जेक्टहरूको स्टल्सहरू राखेको छौँ। अनि अहिले हजुरले हेरिराख्नु भएको चाहिँ इङ्ग्लिस स्टल हो। अनि हामीले चाहिँ यहाँ बेसिक इङ्ग्लिस कुराहरू राखेको छौँ, जस्तै कि टेन्सहरूको बारेमा, अनि यो सुपरलेटिभ भर्ब्सहरूको बारेमा, अनि यस्तो एडजेक्टिभ यस्तोहरूको बारेमा हामीले राखेको छौँ। अनि यहाँ चाहिँ हाम्रो लाइब्रेरीमा भएको बुक्सहरू छ। यो चाहिँ फेमस इङ्ग्लिस बुक्सहरूको कलेक्सन्स हामीले राखेको छौँ। यहाँ चाहिँ मोटिभेसनल बुक्सहरू हो। अनि सबै बुक्सहरू चाहिँ हजुरले पढ्दा चाहिँ एकदमै राम्रो हुन्छ। अनि आज यो प्यारेन्ट्स डेको दिन चाहिँ हामी सब स्टुडेन्ट्सहरूले नै बनाएको हो यो सब। अनि यो सब चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ अस्तिदेखि प्रिपेयर गरेर राखिराख्नु भएको हो। हजुर यहाँ देख्न सक्नुहुन्छ, यो सबै सिम्पल इङ्ग्लिसको कुराहरू छ, जुनले चाहिँ हजुरले पढ्दाखेरि चाहिँ हजुर आइडियाहरू आउँछ इङ्ग्लिस ल्याङ्ग्वेजको बारेमा। अनि यति, thank you.
नमस्कार, मेरो नाम ओम कुमारी ओली थापा, मेरो घर बैजनाथ 6 सम्झना चोक। आज यस गोर्खा युनाइटेड पब्लिक सेकेन्डरी स्कुलमा हुन गइरहेको प्यारेन्ट्स डेमा विभिन्न कार्यक्रमहरू देखाइरहेको छ। जस्तो यहाँ विभिन्न किसिमका पढाइको साथसाथै अन्य एक्टिभिटिजहरू पनि एकदमै राम्रो। यहाँ जस्तै यहाँ क्लास 10 का भाइ बहिनीहरूले विभिन्न किसिमका ऊहरू यहाँ देखाइराख्नु भएको छ। यसमा अब उहाँहरूको क्षमता, 10 क्लासका विद्यार्थीहरूले यहाँ आफ्नो क्षमता र ऊहरू अब पढाइको साथसाथै अन्य एक्टिभिटिजहरू के के गर्न सक्दो रहेछ त स्कुलले भनेर यहाँ दर्शाइएको छ। र आज धेरै सबै प्यारेन्ट्सहरूले पनि यहाँ हेरिराख्नु भएको छ र विभिन्न किसिमका खेलहरू, डान्सहरू, हरेक विभिन्न किसिमका कार्यक्रमहरू यहाँ देखाइरहेको छ। पढाइको साथसाथै अन्य धेरै एक्टिभिटिजहरू, धेरै क्रियाकलापहरू सिकाइँदो रहेछ भन्ने कुराहरूको जानकारी यहाँ गराइएको छ। साथ पढाइ एकदमै यो देखेर एकदमै खुसी लाग्यो, किनकि हाम्रो विद्यार्थी, हाम्रो बच्चा बच्चीहरू यहाँ पढिरहेका छन्। हाम्रो बच्चा बच्चीले पढाइको साथसाथै अन्य धेरै एक्टिभिटिजहरू, धेरै कुराहरू सिकिरहेको रहेछन् भन्ने हामीलाई, अब हामीले त अहिलेसम्म त हाम्रो पढाइ मात्रै पढिरहेका छन् भन्ने जस्तो लागिरहेको थियो, तर यहाँ आज यो देख्दाखेरि अरू धेरै कुराहरू पनि सिकिराखेका रहेछन् भन्ने मलाई लागिरहेको छ र एकदमै खुसी पनि लाग्यो। जति बाहिर हाई हाई थियो त्यतिकै भित्र पनि रहेछ गोर्खा युनाइटेड पब्लिक स्कुल भन्ने मलाई लागिरहेको छ। हस्, धन्यवाद।
अभिभावक दिवस पनि हो, स्कुलले विद्यार्थीहरूले आफ्नो विद्यार्थीहरूले गरेका प्रदर्शनमा राखिराख्नु भएको छ, तपाईँले हेरिराख्नु भएको छ, कस्तो लागिरहेको छ?
हजुर, एकदम राम्रो लागिरहेछ। विद्यार्थीहरूले आफ्नो ट्यालेन्टहरू देखाइराख्नु भएको छ होइन। योबाट हामीले यो पनि बुझ्न सक्छौँ कि विद्यालयमा पढ्ने सँगसँगै एक्स्ट्रा करिकुलमहरू पनि हुन्छ, त्यो हुन जरुरी छ र जसले गर्दाखेरि विद्यार्थीको बौद्धिक विकास पनि हुन्छ।
जस्तै हेर्दाखेरि कस्तो लाग्यो, के के पाउनुभयो, अनुभवहरू के कसो गर्नुभयो?
एकदम एकदम राम्रो राम्रो लाग्यो। सोसल, म्याथ, साइन्स सबै नेपाली विषयको छुट्टा छुट्टै एउटा भनौँ प्र्याक्टिकल वर्क पनि रहेछ, जसले गर्दाखेरि एउटा विद्यार्थीले आफ्नो अभिभावकसँग आफ्नो ज्ञानहरू, बौद्धिकताहरू पनि देखाउन पाउनुभएको छ।
हस्, thank you.
धन्यवाद हजुर।
मेरो नाम सुशान्त बस्नेत हो। हामी चारजना ग्रुपमा मिलेर बनाएको। हाम्रो स्टार्टिङको आइडिया चाहिँ ऋतिक खड्काको, जो उता हुनुहुन्छ अहिले। अनि यसमा चाहिँ नर्मली हामी चारवटा यो साथीहरू मिलेर सुशान्त बस्नेत, ऋतिक खड्का अनि रितेश भट्टराई, अरुण राणाले मिलेर बनाएको होइन। हाम्रो यसमा चाहिँ पहिले योभन्दा अगाडिको वर्ष डेमा चाहिँ यस्तो थियो, दुई पाङ्ग्रेको बनाएको थियौँ हामीले, टु विल्स बनाएको थियौँ, इभी थियो हाम्रो पहिले, यस्तो बनाउनु भएको थियो, अहिले आउनुभएको थियो होला सायद। त्यस बेला त्यसलाई नै फेरि अपग्रेड गरेर अर्को नयाँ भर्जन बनाऊँ भनेर चाहिँ हामीले चारवटा पाङ्ग्रा जोडेर, नयाँ पाङ्ग्रा जोडेर अनि यसमा ब्याट्रीहरू एक्स्ट्रा चाहिँ थपेर होइन, त्यो चार पाङ्ग्रा बनाएको। यसमा चाहिँ एसिलेटर यहाँ दिएको छ। एसिलेटर दिँदाखेरि चाहिँ थ्रोटल आउँछ। यहाँ चाबी लगाएपछि यहाँ चाहिँ स्टार्ट हुने हो। चाबी लगाउने ठाउँ यता छ। अनि यो चार्जिङ पोइन्ट भइहाल्यो, यता चार्जिङ पोइन्ट भइहाल्छ। यहाँ ब्याट्रीहरू दिएछ, लिथियम आयनको ब्याट्रीहरू छ, टन्नै ब्याट्रीहरू छ। यहाँ 12वटा ब्याट्री भयो, अनि यताभित्र पनि ब्याट्रीहरू छ होइन। यो चार्ज गरेर यता यो ब्याकको ब्याट्री भइहाल्यो। यो चार्ज दिएपछि यता एसिलेटर थिच्दा यसमा पावर बक्स छ। यो कति अब कति एसिलेटर थिच्छौँ त्यति नै एसिलेटरको पावर दिन्छ यसमा। जति एसिलेटर अब वेट अनुसार भनेपछि अब जति ठुलो वेट भयो त्यति कम स्पिड हुने भयो। अब इभी भइहाल्यो त, अब जति कम वेट हुन्छ त्यति स्पिड भाग्ने भयो। हाम्रो यहाँ मोटर लागेको छ, यो मोटरमा चाहिँ पावर यहीँ यसबाट आउने भयो। हजुर, यो अब अहिले हाम्रो ब्याट्री अनुसार त धेरै छैन। यो जति हामीले ब्याट्री जस्तो जति त हाम्रो अब अहिले धेरै जसोले त पहिले पनि चलाउनु भएको थियो, जुन साइकलको रूपमा थियो त्यो पनि राम्रो मान्नुभएको थियो धेरैजनाले। अहिले यो नयाँ लगाउँदा अलि राम्रै गो कार जस्तो टाइपको कारहरू छ भनेर भन्नुभएको छ, धेरैजनाले राम्रै मान्नुभएको छ। अब धेरै छन् यहाँ अब जस्तै सुझाव भने यहाँनिर अहिले एसिलेटर यता छ भने हामीले यता यस्तो बनाउनु मिल्छ कि यस्तो सुझावहरू पनि दिनुभएको छ। यस्तो ब्रेकिङ सिस्टमहरू राम्रो बनाउनु मिल्यो। हाम्रो अहिले ब्रेकिङ एउटा नर्मल एउटा टायरमा मात्रै छ, यता हेर्नु यसमा छ। यसलाई चाहिँ डिस्क ब्रेकमा राख्न मिल्छ भनेर यसमा डिस्क ब्रेक पनि राख्न मिल्यो। पछि अलि राम्रोसँग राम्रो राम्रो सुझावहरू पनि दिनुभएको छ। अनि स्टियरिङ व्हिल पनि यसैमा स्टियरिङ व्हिलमै एसिलेटर र ब्रेकिङ सिस्टम राख्ने सुझाव पनि राम्रो दिनुभएको छ।